दाहिने हात भाँचेर फालिदियो। हामीलाई कसले पाल्ने, कसले हेर्ने?
आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईहरूलाई यो भिडियो देखाउँदा आफै भावविह्वल छौँ। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 18 का युवा गणेश तामाङ वैदेशिक रोजगारका लागि साउदीमा रहनु भएको थियो। साउदीमा उहाँको असामयिक निधन भयो। निधन के कारणले भयो त्यसको अहिलेसम्म पनि परिवारले 100 दिन बितिसक्दा पनि जानकारी पाएको छैन।
दाहिने हात भाँचेर फालिदियो।
गणेश तामाङको परिवार भावविह्वल छ। हामी यो भिडियो तपाईहरूलाई देखाइरहँदा हामी आफैलाई सम्हाल्न गाह्रो भइरहेको छ।
हामीलाई कसले पाल्ने, कसले हेर्ने? पाँच भाइ बहिनी छोराछोरी सानो सानो छ।
बुढा बुवा आमा र 5 सन्तानको भरोसा रहेका गणेश वैदेशिक रोजगारका कारण विदेशमा रहेको बेला ज्यान गुमाएपछि अहिले उहाँको परिवार अब बालबालिका के गरी पढाउने र साँझ बिहानको छाक कसरी टार्ने भन्ने समस्यामा रहनु भएको छ।
पाँच भाइ बहिनी छोराछोरी छ, बुहारी छ। 8 जना परिवारलाई हेर्ने पाल्ने त्यसो बाबु। आज मुलागा दालेर फालिदियो बाबु। दुश्मनले हामीलाई कसले हेर्ने, कसले पाल्ने?
आज हामी तपाईहरूको माझमा उही गणेश तामाङको बुवा र आमासँग कुराकानी गरेका छौँ।
दुई देशमा गयो, पहिला मलेसियामा गएर फर्केर आयो। त्यहाँपछि
त्यो सौदी गएको त 10-12 वर्ष भयो।
त्यहाँ यहाँको आज धेरै भाइ भयो। पहिले गयो, फर्केर आयो, फेरि पछि अब दुई खेप गएर आयो।
सौदी गएको धेरै वर्ष भयो।
त्यो पछि नजा भने फेरि पछि त आफ्नो वंश राम्रो छ, घरमा भन्नु छ के छ यस्तो छ गर्न सक्ला भनेर गएर 4-5 वर्षभन्दा बढी त्यहीँ बस्यो उसले। किनभने उसो पहिला आयो, फेरि गयो, फेरि आयो, फेरि जाने बेला पछि आउँदाखेरि त उतै नजा भनेको हो। अब घरको भन्नु यस्तो छ, यस लागि म त जान्छु बा, के फरक नमान्यो गएको।
अन्तिमचोटि कहिले जानुभएको थियो?
हजुर, लास्टचोटि गएको
लास्टचोटि कहिले जानुभएको थियो?
अस्ति ऊ हजुर, अस्ति मङ्सिर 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 हो, मङ्सिरको महिनामा
के महिना हो?
मङ्सिरमा जानु।
हजुर। अनि दसैँ मानेर आयो भयो, दसैँ मान्न आयो। त्यहाँदेखि दसैँ तिहार मानेर मङ्सिर 10-12 गते तेह्र हो के हजुर हाजिर गएको
के भनेर जानुभएको थियो जाँदाखेरि?
हजुर।
के भनेर जानुभएको थियो अहिले मङ्सिरमा जाँदाखेरि?
मङ्सिरमा जाँदाखेरि अनि म त जान्छु भो बाआमा हो, उहाँ अलि किचकिच परेको छ मैले काम गर्ने ठाउँमा भनेर भन्थ्यो। त्यहाँ त किचकिच गरेको भए, किचकिच परेको भए नजानु त बाबु। अनि अब हाटमा सिप गर्ने मान्छेलाई कमाइ जहाँ पनि छ, अनि यहीँ पनि कमाइ गर्ने, अब नेपालमा पनि कमाइ गर्ने मान्छेलाई जहाँ पनि कमाइ छ भनेर भने। त्यहाँ त कहाँ होला, उहाँ त अब राम्रो छ त नि कमाइ, अनि आएको गएको सधैँ आइरहेको गइरहेको ठाउँमा, अनि 2-3 घन्टा ड्युटी बस्नुपर्छ, राम्रो ठाउँ छ आमा, म ठाउँ छोड्नु सक्दैन भनेर गएको भन्यो के अरे बाबु। त्यही भएर अस्ति मङ्सिर 10-12 गते हाजिर गयो दसैँ तिहार मानिकन। त्यहाँबाट अनि एकैचोटि अस्ति फागुन 6-7 गते फोन बन्द भयो हेर्नुहोस्। किन र कसरी नत्र फोन ट्याम ट्याममा फोन गरिरहन्छ छोराले, किन फोन बन्द भयो भनेर हामीले
सोच तलास गर्दाखेरि घटना पर्यो भन्ने खबर सुन्यौँ। जुनुको हामी बुढाबुढीको स्थिति यस्तै छ हेर्नुहोस्। पाँच भाइ बहिनी छोराछोरी छ, बुहारी छ। 8 जना परिवारलाई हेर्ने पाल्ने त्यसो बाबु। आज मुलागा दालेर फालिदियो बाबु। दुश्मनले हामीलाई कसले हेर्ने, कसले पाल्ने? दाहिने हात भाँचेर फालिदियो। हामीलाई कसले पाल्ने, कसले हेर्ने? पाँच भाइ बहिनी छोराछोरी सानो सानो छ, तिनीहरूलाई कसले पढाउने, कसले हेर्ने? हामी बुढाबुढीको अवस्था यस्तो भइसकेको छ, कान पनि सुन्दैन, आँखा पनि देख्दैन। आज जसको बाबा हेर्ने, जानु हेर्ने, कमाएर जमाएर पाँच भाइ बहिनी छोराछोरी पालौँला, जान पालौँला, बाबा पालौँला भनेर कमाउन गएको छोरालाई दुश्मनले हताइदियो बाबु, मारिदियो।
हामीलाई कसको छरमा कसको भरमा, हामीलाई कसले पाल्ने, कसले ताल्ने, कसले हेर्ने, दुःख यस्तो छ हेर्नुहोस् स्थिति। किस्मत किन यस्तो भएको होला?
कति लामो कुरा नगर गर्ने
अनि बिचबिचमा फोनमा कुरा हुन्थ्यो, के भन्नुहुन्थ्यो फोनमा?
हुन्थ्यो। जाँदाखेरिमै म गएँ पुगेँ ठाउँमा राम्रो छ काम छ, काम गर्दैछु, पहिलेको ठाउँमा काम गर्दैछु भन्यो। उसले कुनै नराम्रो शब्द बोल्ने नराम्रो भएन। त उसको बानी चाहिँ कस्तो थियो भने एक शब्द बोल्ने राम्रो टक्क भएको कुरा बोल्ने, त्यो बढी बोल्ने चलन छैन। उसले मैले भने मलाई त्यो सबैलाई दुःख पिता केही छ भने आइज बाबु, यहाँ हातमा सिप छ तेरो, जे पनि गर्न सक्छ, उमेर छ, अब जे जुनसुकै काम पनि उसले कुनै फेरि ठेकेदार दुनियाँले चिनेका छन्, ठुल्ठुलो ठेकेदारले खोज्न आउँछन् यहाँ, किनभने उसले मबाट काम सिक्यो, उसले गर्दाखेरि ठुल्ठुलो ठेकेदार खोज्न आउँछन्। त्यहाँ त्यो अहिले छैन भनेपछि कुरा मलाई जा भन्थ्यो, म गएर के गर्ने।
नेपाल हुँदाखेरि के काम गर्नुहुन्थ्यो?
अनि उसले चाहिँ यो घर सर बाटो साटो बनाउने सबै मिस्त्री काम चाहिँ नम्बर 1। यो घर बनाउनलाई चाहिँ यहाँ कसैले भ्याउनन्, ढुङ्गाको नुइचो गाह्रो कसो सर्दैन थिए। त्यो ठेकेदार ए आउँथे, तर
न छोरो तपाईँ
त्यो काम राम्रो काम गर्थ्यो उसले। उसलाई काम गरेर फरक थिएन, तर भाग्यले गर्दा।
अनि विदेशमा के काम गर्नुहुन्थ्यो?
हजुर, विदेशमा त्यही ड्युटी गर्ने, त्यो कुन ठाउँमा के काम, दुईवटा काम गर्छु भन्थ्यो।
विदेशमा के काम गर्नुहुन्थ्यो?
त पहिले चाहिँ पछि चाहिँ के गर्ने, एउटै काम दिनमा 3 घन्टा 4 घन्टाको ड्युटी गर्नुपर्छ, राम्रै छ भनेर भने उसले,
सिक्युरिटी गार्ड बस्छु, ड्युटी गर्ने, अरू दुःख काम केही छैन भन्थ्यो क्या बाबु।
सजिलै काम छ भने उसले, कुनै दुःख सुखको पिर छैन भनेर भनेको। ठाउँ ठाउँमा उसले समय समयमा फुर्सद बेलामा चाहिँ फोन गरिरहन्थ्यो।
अनि त्यस्तो दुःखद खबर कसरी थाहा पाउनुभयो?
दुःखको खबर चाहिँ कहाँबाट आयो कसरी आयो भन्दाखेरि म ठुलो नानीलाई थाहा छ, उसको भाइ कान्छालाई कहाँबाट थाहा भयो मलाई याद भएन। त्यति गर्दाखेरि मलाई यहाँ चाहिँ के भने दुःखमा झन् दुःख पऱ्यो मलाई। हेर्नु चाहिँ त्यो कुरा भइ मनमा चाहिँ छ, आफूलाई त्यहाँ छोरा बितेको छ भन्ने कुरा त्यहाँ थाहा आयो मान्छेहरू, अरूलाई थाहा भयो मलाई थाहा भएन। पछि कान्छा छोरालाई मलाई गाली गरेर नरो बाबु म छोटो भन्यो, अनि के अरे भनेर सबै भने कुराहरू गरिन्थ्यो। पछि अब बिदा ल्याएको मान्छे आर्मीमा गएको बिदा गइहाल्यो। तर यिनले यसो घटना घट्यो भन्ने चाहिँ मलाई त थाहा भएन। यो नानीलाई कहाँबाट थाहा भएछ, त्यहाँ तुरुन्तै पुरै गाउँमा खिचिहाल्यो, सबैले थाहा भएछ। मलाई थाहा भने त्यो म त अब सकिनँ बोल्न। कान्छा छोरा आयो, उसले सम्झायो बुझायो, तर यस्तो होला भन्ने थाहा भएन।
कति भाइ छोरा तपाईँहरू?
दुई भाइ मात्र
दुई रहेको हजुर।
जेठो छोरा।
जेठो यिनी पनि।
यो कान्छा त धेरै पछि भयो,
कान्छा के गर्नु?
अहिले आर्मीमा छ, आर्मीमा कति 6-7 वर्ष, अरू 11 वर्ष नोकरी छ। कान्छा छोरा त धेरै पछि जन्मे।
अनि फोनमा कुरा आउँदा त्यस्तो केही भन्नुहुन्थ्यो कि दुःखका कुरा, केही शङ्कास्पद केही भन्नुहुन्थ्यो?
के गर्ने हजुर। अन्त के मैले सोद्धाखेरि के सोध्छु भने होइन काम राम्रो छ, दुःख छ, के छैन। मैले चाहिँ दुःख छ भने नभन् त्यहाँ, किनभने बाहिर छोराछोरी थुप्रै छन्, अब नानीहरू माथि पनि दुई भाइ नातिहरू बाबी छन् त घर यहाँ काम भई हातमा काम छ, सिप छ, के हुन्छ भन्दाखेरिमा होइन बुवा पिर नमान्नु आउँछु गर्छु भनेर भने। तर त्यति दुःख नगर्दा चाहिँ
त्यस्तो घटना आउनुभन्दा पहिला चाहिँ पहिलोचोटि फोन भन्नाले अन्तिमचोटि फोन कहिले भएको थियो?
त्यो फोन यति भन्न सकेन हजुर। त्यो घटना हुनुभन्दा
के विषयमा कुरा हुँदै थियो?
केही दिन अगाडि फोन गर्यो, के कसो उसले मात्रै चोखो कुरा, घरमा बुवा आमा के सन्चै हुनुहुन्छ भने, अनि तिम्रो के छ त, हामी पनि सन्चै छ, काम कस्तो छ के भन्दा काम ठिकै छ बाबु, तर त्यहाँ काम चाहिँ हातमा सिप छ तेरो, राम्रोसँग काम गर्छ बाबु भन्ने। त्यहाँ उसँग हामी धेरै कुरा अघि भने मैले एक शब्द च्याट्ट राम्रो हुने कुरा बोल्यो, अर्को बोल्दैन। त्यसै गरेर हजुर फेरि अब भगवान्ले गरे कि भाग्यले गरे कि मेरो सन्तानमा दुःखको कुरा है।
सबै मभन्दा केटा केटा गए, म त उमेर गइ गई डाँडै पुग्यो।
अनि अब के भयो हुन्थ्यो भन्ने हो तपाईँहरूको भनाइ चाहिँ?
अब किन भनेपछि यो कुरा चाहिँ घटना कसरी पर्यो, के कारणले पर्यो, त्यो घटना पर्ने कुरा हुनु पर्यो। अब त्यो लास ल्याउनको लागि लास चाहिँ अब कसरी कहाँबाट कसले पठाइदिन्छ, के किन जाने हो? अब घटना भएको विषयमा क्षतिपूर्ति चाहिँ पाउनु पर्यो, तर क्षतिपूर्ति पाउनुलाई हामीले सबैलाई घोचेर होइन, तर केही गरी भने मिसाल हजुरको घरमा के घटना पर्यो भने त्यो घटना कस्तो पर्यो त, अब त्यो कसरी गयो, तपाईँसँग झैझगडा गऱ्यो भने त नियमले कसरी के त एक घटना पर्यो भने तपाईँसँग लड्ने कुरा त होइन, घटना कसरी पर्यो, के कारणले पर्यो गर्ने। अब यो निश्चय प्रमाण राम्रो भएन भने हजुर पत्रकार कसैलाई घोचेर बोलिदिएर होइन, अब केही सिप चलेन भने वहीँको सरकारलाई पनि किन कसरी हजुर घटना भएको त्यो पत्ता पाउँछ, तर सरकारले हेर्नुपर्छ भने त मिलेन।
यहाँ त
यो किन र कसरी भयो भने चाहिँ अब हजुरलाई पत्रकारलाई थाहा छ, हामीले भन्नुपर्छ र परेन।
आमाको भनाइ
हजुर।
अब के भयो हुन्थ्यो भन्ने हो?
अब खै बाबु, अब यत्रो आठ आठजना परिवार छौँ हेर्नुहोस्, हामी यसरी बुढाबुढी भइगयौँ, कान नसुन्ने आँखा नदेख्ने, घरले भन्दा गएछ वनले भन्दा आइज भन्ने अवस्था भइसक्यो। अनि दुई भाइ छोरा सानो सानो छ, पाँच बाबा नाति नातिना छ, सानो सानो छ, भर्खर पढ्दैछ। अनि तिनीहरूलाई अब जुनको कमाउने जमाउने जोड्ने मान्छे यस्तो भइसक्यो, तिनीलाई क्या उपायले पढाउने, क्या उपायले हुर्काउने हेर्नुहोस्, क्या उपायले सिँचाउने, क्या उपायले बचाउने। हाम्रो बुढाबुढीको दिन उमेर गइसक्यो, दिनले नेतो काटिसक्यो। अनि अब क्या कसरी घटना भयो, कसरी मृत्यु भयो छोराको, त्यो पत्ता लगाइदिनु पर्यो, अनि क्षतिपूर्ति पाउनु पर्यो भन्ने हाम्रो ऊ चाहिँ सोच चाहिँ त्यही छ क्यार बाबु। अनि अब उताबाट उनीहरूले चाहिँ सरकारले चाहिँ वहीँको सरकारले चाहिँ लास यहीँ पठाइदिनु पर्यो, हामी जानु सक्दैन। हाम्रो स्थिति यस्तो छ हेर्नुहोस्, हाम्रो सानो स्थितिको मान्छेसम्म हेर्नुहोस्, जुनको कमाउने जमाउने छोरा यसरी यस्तो घटना भइसक्यो हेर्नुहोस्। हाम्रो उपाय क्या छ र उहीँ लास लिन जाने उहीँ कुरा गर्न जाने हाम्रो उपाय केही छैन बाबु। अब वहीँको सरकारले क्षतिपूर्तिसित लास चाहिँ यहीँ दाङमा पठाइदिने, हाम्रो ऊ चाहिँ त्यही छ बाबु।